विकासमा कसरी गर्ने, के गर्ने, यिनीहरूलाई एउटा नमुनाका तौरमा सिकाउनु पर्यो। तर त्यो चोर फटा डाका जस्तो काम नगर्ने, यही हो हाम्रो चाहिँ जनताको माग।
उहुँ।
र हर्क साम्पाङले विजय गरेको छ होइन, हामी सबै खुसी छौँ।
ए उहुँ, उहुँ,
उहाँ जस्तो एउटा नेता अगाडि बढ्नु नै पर्छ, बढेको पनि छ, सत्यको जित हुन्छ होइन, हो कि होइन भन त।
उहुँ, उहुँ, अँ, अँ,
देखियो नि त, मैले योभन्दा पहिला नि भनेको थिएँ, एक दिन यो जनताको आँसु र पसिनाले तिमीहरूलाई बहिराउँछ है भनेको थिएँ बारम्बार।
उहुँ,
राम्रो काम गरेको भएदेखि यस्तो हुन्थ्यो। अहिले ऊ हेर त हालात, ल हेर, यो जनता भनेको के हो, जनताको कति पावर हेर, जनताले माथि नि पिराउँछ, तल पनि झार्छ, झाऱ्यो नि अहिले, हो कि होइन भन।
तब अँ,
कसैले नखोके हुन्छ, देश बन्छ। हामीलाई छ अहिले सर्वको काँजुली फेरे जस्तो अब देश काँजुली फेर्छ भन्थे।
उहुँ,
नयाँ के भन्छ, ग्यास घर घर पाइप हाल्छु, रेलगाडी कुद्छु भने के रेलगाडी कुदाउँछ?
उहुँ,
एउटा के भन्छ अरे, एउटा साइकल हिँड्ने बाटो छैन, मान्छे हिँड्ने बाटो छैन होइन, त्यो रेल हिँड्ने बाटो त परै राखिदिउँ।
अँ,
त्यस्तो गफ चाहिँ नगर्ने कसैले नि। हामीलाई ग्यासको सुविधा दिनु पऱ्यो, हामीलाई पाइप हाल्नु पर्दैन होइन।
उहुँ,
जनताको समस्या बुझ्नु पऱ्यो र जनताले दाल भात तरकारी मागेको छैन, सिर्फ विकास मागेको छ। विकास भनेको स्वास्थ्य, शिक्षा अनि बाटो, पानी, बत्ती हो कि होइन, यो मागेको हो।
अँ,
यति पनि गर्नु सकेन भने के नेता भएर जानु अगाडि है।
अँ,
मैले त भनेको पहिला तिमीहरू खर्च नगरे हुन्छ।
उहुँ,
अब जनता सचेत छ, जनताले देखिसक्यो, हेरिसक्यो होइन भनेर चाहिँ हामीले बारम्बार भनेको छौँ।
अँ। तपाईँ एउटा एमाले आबद्ध होइन, एउटा पार्टीको पुरानो पार्टी आबद्ध तपाईँ हुनुहुन्छ र एमाले चाहिँ यो धरान मात्रै नभएर सुनसरी क्षेत्रमा एकबाट नै अत्यन्तै फितलो त नभनौँ, तपाईँको तेस्रो भएको छ प्रत्यक्षमा होइन, तेस्रो चाहिँ नि क्यान्डिडेटको रूपमा अथवा उहाँ तेस्रो श्रेणीमा भनौँ न एमाले रहेको छ। एमाले चाहिँ किन चुक्यो? एमाले त अब एकदमै यो सुनसरी जिल्लाको धरान 1 नम्बर क्षेत्रको त राम्रो पकड भएको एमाले किन चुक्यो? के भएर चाहिँ तपाईँहरूको पार्टी चुकेछ यसपालि?
पार्टी चुकेको होइन, चुकाएको थियो। कसरी चुकाएको?
चुकाएको चाहिँ
यो तल्लो तहको हामीले त्यस्तो गरेको छैन, माथिबाटै चुकेको हो। जे कुरो पनि सोच विचार गरेर काम गरिदिएको भएदेखि होइन यस्तो हुँदैन थियो। यो धरानहरू भनेको र यो के भन्छ झापा क्षेत्र भनेको त एमालेको लाल किल्ला हो। अहिले लाल किल्ला तोडफोड भयो नि, यो कसको गल्तीले हो? यो तलको हाम्रो गल्तीले, माथिकै गल्तीले, माथिबाटै।
भनेपछि नेतृत्व
मैले बारम्बार भनिरहेको छु कि जो पनि सरकार आउँछ अनुशासनमा खुद बस्यो भने जनता त्यसै अनुशासनमा बस्छ, घर पनि बिग्रिँदैन, वन पनि बिग्रिँदैन भनेर चाहिँ हामीले बारम्बार यही हाम्रो चाहिँ अभियान त हामीले गरिरहेको हो पहिलादेखि।
भनेपछि तपाईँहरूको पार्टी सिद्धान्त नीति नियम सबै राम्रो छ, नेतृत्व गर्नेहरू चाहिँ खराब भए, त्यसले गर्दा एमाले चाहिँ तपाईँको सोचे जस्तो परिणाम चाहिँ ल्याउन सकेन होइन धरानमा।
खराब हो, सकेन।
तपाईँ एउटा टिएलओ अध्यक्ष, यो 11 को सैपति चोक जुन छ टिएलओ अध्यक्ष, तपाईँले बारम्बार भनिरहनु भएको छ, हर्क साम्पाङको बारेमा तारिफ गरेको पनि सुनियो, सामाजिक सञ्जालमा पनि देखियो होइन, अनि इन फिल्ड पनि हामी भेटघाट गर्दा भनिराख्नुहुन्छ होइन। यो तपाईँ एउटा टिएलओ अध्यक्ष भनेको त एउटा जिम्मेवारी पद हो नि त होइन। तपाईँको जस टिएलओभित्र तपाईँको यो अनि यहाँ यो एरियामा होइन कतिले चाहिँ हर्क साम्पाङलाई साथ दियो जस्तो लाग्छ?
हर्क साम्पाङलाई भोट यहाँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी जो यी भोटदारहरू थिए नि सबै माटोमा र घन्टीमा गयो। किन गयो भने स्पष्ट भन्नुपर्छ क्या यहाँ होइन, 25-26 वर्ष सरकार चलायो नि त होइन, जनतालाई कति झुक्कायो, कति ठग्यो होइन, त्यो भएर यहाँ चाहिँ सबैले नै जति पनि सबै दलले नै माटो र घन्टीमा ठोकेको भने हालेको।
माटो र घन्टी। माटो र घन्टीलाई ठोक्यो होइन। अब तपाईँ
अब यो हो, यसरी गयो जनताले यसरी सोचे कि अब हुँदैन, यो पुरानोलाई अब बाई बाई गरेर नयाँ ल्याउनुपर्छ भन्ने एउटा सबैको एउटा विचार हो होइन। हो, आफ्नो मूल्यवान मत, एउटा मत हाल्ने आफ्नो जिम्मेवारी, आफूले मन परेको नेतालाई हाल्न सकिन्छ। तर यसपालि त सबभन्दा धेरै धरानबाट 4000 कति भोट धरानबाट माटो लगाएको छ।
माटोले गएको छ है,
एउटा सल्लाह जस्तो पनि हो र एउटा राम्रो पनि हो।
सल्लाह जस्तो।
किनभने हामीले यति भनेका थियौँ कि अहिले कोही पार्टी नहेर्ने, हर्क साम्पाङ एउटा नगर प्रमुख भएर सबभन्दा ठुलो कुरो त एउटा पानीको कोका खोला पानी ल्याएर खुवायो नि त। उसको घरभित्र उसलाई उसको व्यक्तिगत ल्याएको त होइन नि त, होइन? धराने जनताको समस्या बुझेर उसले पानी भित्र र पानीको अब यस्तो चैत वर्ष अलिक तलमाथि हुन्छ अरे, तर पनि पुगिरहेको छ, होइन? यसमा नै उसलाई धन्यवाद दिएर हामीलाई अगर एक भोट पनि हामीले हर्कलाई दिएन भने हामीलाई पाप लाग्छ भनेर यो सबैको चाहना हो। हो, सत्य र तथ्य बोल्नुपर्छ र हर्के बाटोमा र घन्टीमा गयो।
भनेपछि तपाईँले पनि माटोमा भोट लाउनु भयो।
लायो,
उहाँले हेर्नुहुन्छ नि फेरि यो भिडियो, उहाँले हेर्नुहुन्छ, एकदमै साँचो साँचो कुरा गर्नुहोस् है।
हेरोस् न त। होइन, हामी त्यो झुटो बोल्ने हाम्रो काम छैन। झुटो किन बोल्नु, होइन? जस्तो छ त्यस्तै बोल्ने हामीले। किन हामीलाई दुःख सुख पर्दा फेरि एउटा पानीको थियो त्यतिखेर उसले ल्याएर भित्रायो भने हामीले उसलाई भोट दिनै पर्छ भन्ने चाहिँ एउटा सबैको सहमति पनि भयो, होइन? हो, आफ्नो ठाउँ ठाउँबाट बोल्यो होला, आफ्नो ठाउँबाट हाल्यो होला, कहीँ आफ्नो घरको मान्छेले अथवा उसलो आफ्नो आफन्तले हाल्यो होला, त्यो अलग कुरा हो। मैले बराबर भनेको छु नि त, जनतालाई ठग्नु पाइनँ र जनताको आँसु र खुन र पसिनाले एक दिन पोल्छ भनेको क्या हो कि भन त। राम्रो काम गरेर गएको भएदेखि, जनतालाई सेवा सुविधा दिएको भएदेखि आफ्नो पार्टी आफ्नो घर किन बिगार्ने, हामीले किन छोड्ने, हो किन? ल भन्नु, यो त स्पष्ट हो।
यसपालि हर्क साम्पाङलाई हुन त मेयर हुँदाखेरि पनि निकै नै साथ दिएका थिए धराने जनताले, तर यसपालि चाहिँ झन् यो सांसद जुन प्रतिनिधिको चुनावमा झन् धेरै धराने जनताले साथ दिएको छन्।
उसले संसदमा पुग्छ, उसले एउटा उसले भनेकै छ नि त, कसमै खाएको छ। अब हामी के भन्छौँ भने हामी पार्टी जाति नहेर्ने पुगिसकेको छ। किनभने सुन है, पार्टीले हामीलाई जति गर्नु गर्यो, होइन? अब हर्कलाई जहाँ तक पुग्छ संसदमा जान्छ। हाम्रो त यही हामीलाई त के छ भनेदेखि हर्क संसदमा पुगेर उहाँले त नीति नियम र कानुन बनाउने हो नि त, होइन? कानुन बनाउँदा फेरि कुन तरिकाको बनाउनु पऱ्यो कि दुईवटा कानुन नबनाउनु, ठुलो मान्छेलाई अलग्गै हामीलाई अलग्गै नगर्ने, यो गर्नु पाइएन। उसले भनेको नि छ, गर्दिनँ भनेको छ। हर्कन बालेहरू यीहरू रविहरू यिनीहरू मिलेर, होइन, उनीहरूको अब चुनाव चिन्ह एउटा छ, स्वतन्त्र पार्टी हो उनीहरू, होइन? उनीहरूले अगाडि देशलाई राम्रो गरेर लैजाओस् हाम्रो भने। सबभन्दा ठुलो कुरो त म तपाईँहरूलाई के माग गर्छु भने यो सरकारले त जे गर्यो गर्यो, होइन? नयाँ नेपाल बनाउँछु, सुजल लाइन बनाउँछु भन्थ्यो, त्यो त्यत्तिकै छ। तर अब बन्छ सुजल लाइन, अब बन्छ नेपाल, नयाँ नेपाल, होइन? यो चाहिँ स्पष्ट हामीले अब बुझेर जानेकै छौँ। र अर्को कुरो तपाईँहरूलाई म के अनुरोध गर्छु भने सबभन्दा पहिला कुरो हाम्रो जति नै युवक र युवतीहरू खाडी मुलुकमा गएर विपत्ता भएको छ, यसलाई रोक्नु पर्यो। पठाउँछ भने ठिक ठाउँमा राम्रो उसमा पठाउने, होइन? त्यो वहाँ गएर अर्काको देशमा गएर एक गाँस भात र लात खाएर आफ्नो परिवारसँग बिछोड भएर कति दिन वहाँ बसेर रोएका र यो हाम्रो मनले अलिक मान्दैन, यसलाई रोक्नु पर्यो। र अर्को कुरो यो लाइसेन्सको बारेमा मैले दुई चार ठाउँ देखेँ, तपाईँहरूले अब ट्रायल दिन्छ, लाइसेन्स त्यहाँ गयो अनि एउटा पर्ची दिन्छ। त्यो जो त्यहाँनिर के गर्दछ भने पास भएको 24 घन्टाभित्र लाइसेन्स पाउनुपर्छ। अनि त्यहाँ मैले देखेको छु, तर मैले त्यस्तो खोजी गरेन, म कोही होइन। तिनवटा केटाहरू आएर आयो, ट्राफिकले ठ्याक्कै देख्यो, रोक्यो। रोक्दाखेरि तेरो हेलमेट खै, तिनजना किन बसिस् भनेर उसले हेरेर हामीले पर हेरिरहेको छौँ। त्यो गर्दाखेरि के गर्यो भने उसले फोन लगायो कतातिर, होइन, उसको ठुलो ठालो होला, अनि ठुलो ठालो मान्छे होला है, अरे उसलाई छोडिदियो। अब ऊ पनि एउटा मजबुरीमा पऱ्यो नि त, नछोडौँ भने माथिबाट आदेश आएछ, होइन, छोडौँ भने ऊ अलिकति ऊ विपत्ता भएर त्यो अब गरेर हिँडेको छ। त्यो चाहिँ रोका गर्नु पर्यो। कानुन सबैलाई नियम र कानुन भनेको सबलाई बराबरी हुनुपर्छ। यो चाहिँ बन्द गर्नुपर्छ। यो पहिलाबाट चलेर आएको उनीहरूको नीति र नियम होला, यसलाई बन्द गर्नुपर्छ यस्तो चाहिँ।
हिजो धराने जनताले माननीयको घोषणा भइसकेपछि, निर्वाचन अधिकृतले सर्टिफिकेट दिइसकेपछि त्यहाँनिर हजारौँ तपाईँको हिँड्नको लागि खुट्टा टेक्ने ठाउँ थिएन त्यहाँनिर सभागृहको प्राङ्गणमा। अनि त्यसका घरतिर आउने खोज्दै हुनुहुन्थ्यो, तर अत्यन्तै ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो होइन। त्यही पनि जे होस् उहाँले त्यहाँनिर दुई चारजना मान्छेले भरे स्केटिङ गर्दै होइन निकाल्नुभयो त्यो भिडबाट। अनि लास्टमा चाहिँ त्यहाँनिर हजारौँ त्यहाँको चाहिँ धराने जनताहरू चाहिँ घरसम्मै चाहिँ आउनुभयो, पुऱ्याउनलाई आउनुभयो। भनेपछि कति धेरै माया गर्दो रहेछ धराने जनताले होइन?
होइन, राम्रो काम गर्नेलाई यो यस्तो हो कि सुन्नु, माया भनेको कसरी भने हर्केलाई माया गरेको होइन कि हामीले उसको काम र उसको इमान्दारीलाई काम गरेको।
यसलाई के कसरी हेर्नुभएको छ तपाईँले?
किन जनता मैले भने सचेत भइसक्यो। फटा काम गर्थ्यो भने आज कुन तरिकाले जित्यो हुन्थ्यो, त्यो नराम्रो काम गर्थ्यो भने हामी घरसम्म पुर्याउनु जान्थ्यौँ, जाँदैन थियो। तर उसले देश प्रेमी, माटो प्रेमी, जनता प्रेमी उसले काम गरिरहेको छ नि त। ऊ एकजनाले मात्रै गरे अब सारा जनताले उसलाई सहयोग गर्छ होइन। उहाँहरूलाई विभिन्न किसिमको अफ्रिका आयो, विभिन्न किसिमको यसले जित्छ, यसले जितेछ भने कान काट्छ अरे, बाख्रा काट्छ अरे, के के काट्छ अरे, यस्तो यस्तो शब्द कसैले ननिकाल्ने, गाह्रो भइरहेछ त।
अहिले उनीहरूलाई गाह्रो भइरहेको छ।
अब के मुख देखाउने त्यस्तोहरू, यो गलत हो।
हो।
एउटाले म बालेन हर्केले जितेछ भने म ठाउँ छोड्छु, खै छोड्यो, कहाँ जाने अब त्यो। अनि एउटा जति पनि योभन्दा पहिलाको पुराना दलहरूले तपाईँहरू अब कसरी बाँच्ने हो होइन, अब अलिअलि भएको झिटी जाम्डाउने चुनावमा सक्यो होला, र गाउँतिर आयो भने एक दुई साग भात दिउँला हामी, आऊ खाऊ दिन्छौँ।
सकियो।
र ठुलो कुरो झोलेले अब के गरेर बाँच्छ, तिमीहरू पनि आऊ हामी दिन्छौँ भात, राम्रो मनले दिन्छौँ।
अहिले माननीय हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भने पहिला चाहिँ विजय र्याली गर्थे, तर म चाहिँ विजय र्याली गर्दिनँ, धन्यवाद र्याली गर्छु भन्नुभयो उहाँले।
होइन भने त्यो एकदम सही हो, सही हो। काम गर्नेको त्यो दुनियाँहरूको गाजा र बाजा लाएर त्यो गरेर काम हुँदैन, हुँदैन, होइन।
धन्यवाद र्याली गरिन्छ तर विजय र्याली होइन।
हस्,
एकदमै चाहिँ बरु तपाईँहरूको समस्या छ भने, तपाईँहरूसँग समस्या छ भने दुईवटा चाहिँ नि बक्स तयार गरेको छ होइन, त्यहाँनिर चाहिँ आफ्नो सुझाव सल्लाह र समस्या राख्नको लागि चाहिँ बक्स दुईवटा तयार गरेको छ।
हाम्रो पनि माग सोचाइ त्यही हो।
भोलि कार्यक्रम हुन्छ होला सायद होइन, आजै तयार गरिसकेको छ, दुईवटा बक्स राखेको छ।
मैले सुनिसकेको छु अघि नै।
अनि त्यो हिसाबले उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ होइन। उहाँको सोचाइ पनि अलि अर्कै छ, उहाँको काम गराइ पनि अलि अर्कै छ, पुरानो पार्टी पुरानो नेताभन्दा अलगै छ होइन। यो किसिमले गयो भने चाहिँ धराने जनताको लागि चाहिँ केही काम पहिला मेयर हुँदाखेरि पनि होइन गर्नुभयो भनेपछि सांसद भइसकेपछि पनि केही गर्नु सक्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, हर्कले गर्छ, गर्दैन भन्ने
गर्नै पर्ने हो, गर्ने नै हो, नगरेको होइन।
गर्छ, यो विश्वास छ जनतामाथि। त म के भन्छु भने अझै पनि तपाईँहरूले भ्रष्टाचार नगर्नु, गर्दिनँ भनेको छ, हामीलाई विश्वास छ। भ्रष्टाचार गरेर नछोड्ने। अर्को कुरो चाहिँ जनतालाई सेवा र सुविधा दिने काम गर्नुहोस्। र म एउटा कुरा के भन्छु भने यी हामी जस्ता बुढोहरूले पनि, बुढाबुढीहरूले पनि त्यस्तै किसिमको काम पायौँ भने, हामीले नै काम गऱ्यौँ भने के हुन्छ भने हामी बिजी रहन्छौँ नि त होइन। बिजी रहेको पछि त्यो काम सक्छौँ, 2-4 रुपियाँ आफ्नो पाकेट खर्च नै आयो है, अनि बेलुका थाक्छ, सुत्छौँ, उता जान होस्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले हाम्रो यहाँ काम नपाएर हेर हो कि काम खोजिन्छ। जब काम छ भने के हुन्छ भने काममा व्यस्त हुन्छ नि, नराम्रो सोचाइ, नराम्रो विचार हुँदैन। ए भने अन्त खायो रक्सी, खाएको पछि त्यहाँदेखिबाट अलिकति हामीलाई के हुन्छ, ए भने अब यो गर्छु भने चोर्नु, डाका फाट्नु, यो गरिबी हटाउनु र डाका चोर डाका यस्तो हटाउनुको लागि चाहिँ हामीलाई काम चाहिन्छ। काम दियो भने बिजी रहन्छ, हो कि न? म चाहिँ एकदम भन्छु। अर्को कुरो, कर्मचारी पुलिस प्रशासनहरूलाई पनि अलिकति तलब चाहिँ बढाइदिनु पर्यो क्या। कसरी भन्छौ भने यो भ्रष्टाचार किन भइरहेछ, एउटा मजबुरीमा छ उनीहरू पनि। 20-25 हजार रुपियाँको तलब छ, घर भाडा तिर्नु पर्यो 12,000 अब है, खानु पर्यो, नानी पढाउनु पर्यो, गर्दाखेरि त उनीहरू त भ्रष्टाचार त के अब अलिअलि दिन्छ त खाइदिनु पर्यो। उनीहरूको तलब यति चाहिँ अरे अरू मुलुकमा नि यस्तै छ, यति उनीहरूले तलब बढायो भने त्यसले कहीँ नराम्रो काम गर्छ, घुस पेस त्यस्ता कारण त्यसलाई खारिज गरिदियो भने एक दुईजना खारिज गरिदियो, कहिले पनि हाम्रो देशमा भ्रष्टाचार नै हुन्न, खारिज के अरे नराम्रो काम हुँदैन, राम्रो काम भएर जान्छ। अब त्यो अनि आफ्नो मान्छेहरू घुसाउँदा जता पनि हेर है, यो आफ्नो मान्छे छोड, जसले तालिम गरेको छ जानेको काममा जे कुरो पनि हाल्यो भने हाम्रो कामको विकास अगाडि बढ्छ।
विकास हुन्छ होइन,
मेरो मान्छे भन्दै नजाने, अब 5को चाबी लाग्छ नि 10को लगाएर घुमाएर त्यो केही काम हुन्छ होइन?
त्यो हुँदैन। हजुर।
नजानेको मान्छे तर तालिम दिएर उसलाई होइन, तालिम दिएर चाहिँ लगायो भने देश राम्रो हुन्छ।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म के भन्छु भने सम्पूर्ण
या तपाईँको यो जति पनि तपाईँ टिएलओ अध्यक्ष भएकोले गर्दा होइन, तपाईँको एरियाकोहरूलाई पनि भन्नुहोस्, अन्त त्यसै नेपालैभरिका जनताहरूलाई भन्नु।
होइन, म त भनिहाल्छु नि, अब यस्तो हो, जति पनि हामीले नपर्खेको होइन, पर्ख्यौँ धेरै वर्ष भोट हाल्दै हाल्दै अब अत्याचार भएर हामीले अहिले नयाँ नयाँ पुस्तालाई हामीले छानेर हामीले यसले गर्छ भनेर, गर्छ, अगाडि बढ्छ, हामीलाई हाम्रो समस्याको समाधान गर्छ भनेर हामीले सबैले माटोमा भोट ठोकेकै हो र यो हाम्रो भोट खेर गएन। आइन्दा पनि अबदेखि पनि हामीले के गर्नु पर्यो भने हाम्रो एक एक भोट हामीले डस्टबिनमा नहाल्ने, सही ठाउँमा हालेर सबैले यसरी विजय गरेर हाम्रो जो हामीले चुनेको नेतालाई अगाडि बढाएर उसलाई हामीले दिनुपर्छ। फेरि पनि आउँछ, स्थानीय चुनाव आउँछ, यसै गरेर उहाँहरूलाई जिताएर अगाडि पठाउने भन्दै मेरो काम यति गर्छु।
हस्, धन्यवाद हजुरलाई।